पशुपतिनाथ भगवानमा अब यो बाहुनले के भन्यो भन्नु होला, पशुपतिनाथ भगवानमा यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट साउन महिनाको पहिलो सोमबारमा एउटा रुद्री गरिदिनु होला। रवि लामिछानेको चाहिँ यी सबै दोषहरू अहिले 7.5 भन्नुभयो, अढाइया भन्नुभयो, उहाँले दशाग्रह लाग्छन्, उहाँलाई यो दशाग्रहको पनि केही कारण छ। अहिले बिना चाहिँ दशाग्रहले पार्ने केही पनि पार्दैन, त्यस कारण त्यो दशाग्रहबाट पनि मुक्ति मिलोस् भन्नको लागि पशुपतिनाथमा आगामी साउनको सोमबारको एउटा सोमबारमा कसरी हुन्छ एउटा रवि लामिछानेको नाममा सङ्कल्प गराएर रुद्री गराइदिनु पर्छ। किन सत्यको देवताको पनि हामी चाहिँ देवताको पनि पुकार गर्नुपर्छ, कुराले होइन कामले गर्नुपर्ने भएको हुनाले। अनि पछि उनले अनेक किसिमका चाहिँ दुराचारीहरूलाई नाष्ट गर्दै गर्दै गएर अन्त्य कंसलाई पनि वध गरेका थिए होइन। 14 वर्ष रामलाई पनि वनवास परेको थियो, त्यो जब राज्य फेरि प्राप्त भयो होइन। 14 वर्ष पाण्डव वनवास भए, कति कष्ट सहे, अन्तिममा त्यो चाहिँ आफ्नो राज्य पुनः सत्यको विजय भयो। सत्यमेव जयते नानिरतम, सत्यको विजय हुन्छ, असत्यको हार हुन्छ। जाग जाग अब जाग न जाग, राष्ट्र उन्नति विषय अब लाग न लाग। सारा मेचीदेखि महाकालीसम्मका युवाहरू, म पनि म्याग्दीबाट आएको, तपाईँहरूले बोलाएको होइन, म मेरो स्वतस्फूर्त भएर यहाँ सदस्यता लिएँ अनि गएर मैले चाहिँ हस्ताक्षर गरेँ। म म्याग्दी जिल्लाबाट आएको, एउटा चाहिँ म्याग्दी चाहिँ एउटा चाहिँ मेचीदेखि महाकालीका युवाहरू जागेका छन्, सबैलाई थाहा छ। तर यस्तो किसिमको छाया परेको छ यहाँभित्र कि ठ्याक्कै त्यो छायालाई पन्छाउन अलिकति समय लाग्छ। यो किनभने अहिले देखेको छाया होइन, अहिले देखेको वासना होइन, अहिले देखेको संस्कार होइन, यो कुन युगदेखिको संस्कार बसेकोलाई हटाउन अलिकति गाह्रो पर्छ कि। जस्तै एउटा यो वासना छ यहाँ, राष्ट्रले रविप्रति गरेको, राष्ट्रले होइन, राष्ट्रका केही पार्टीहरूले रविप्रति गरेको जुन अन्याय, अत्याचार, दुराचार, पापाचार, भ्रष्टाचार, यी सबैलाई अन्त्य गर्न एक मुठी सास रहेसम्म पनि म चाहिँ जेल नेल खाएर भए पनि म चाहिँ मेरो चाहिँ उद्देश्य पुराको उद्देश्य भनेको सारा नेपालको चाहिँ एउटा चाहिँ नेपाललाई बनाउने। अब यी सबै धमिराहरूले यो देशलाई भित्र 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 धमिरो लागेर देश खोक्रो छ, रित्तो छ, केही छैन त्यसमा। यस्तो सम्भावना भएको देशमा आज एउटा व्यक्ति कत्रो सुख शैलको एउटा भोग भूमिमा गएर बसेका व्यक्ति मेरै देशमा गएर कर्मभूमिमा गएर केही कर्म गरेर देशलाई समुन्नत गराउँछु भन्ने उद्देश्यले कत्र कत्र सुख शैल छोडेर आएको व्यक्तिलाई चिन्न गाह्रो हुन्छ है। मान्छे वासनाले लटपटिएको मान्छेले एउटा उदाहरण दिउँ तपाईँहरूलाई। एकजना सुनार 85 वर्षसम्म सुन बेच्थे है, अनि एक दिन उनी बिमारी भए र उनका छोराहरू पसलमा बस्न थाले, सुन बिक्री गर्न थाले। आफ्नो बुवा 85 वर्षको सम्म सुन बेच्दै गर्दै एक दिन उनी मृत्युशय्यामा अर्थात् उनी नबोल्ने स्थिति उनको आयो। छोराहरूको विचार के आयो भने बुवा त बोल्नै छोड्नुभयो, अब बुवा बोले त कहाँ कहाँ के के व्यवहार थियो भन्ने सोध्नुहुन्थ्यो नि भन्ने छोरालाई मनमा मानसिकता छ। तर बुढा बिचरा 85 वर्ष बुढो बोल्नै पनि छोडे। ज्वरो आएको छ, डक्टरलाई ल्याएर ज्वरोको डिग्री नमाग्छन्, यसो गरेर कति छ डाक्टर साहब बुवाको ज्वरोको डिग्री भन्दाखेरि 105 भनेर डक्टरले भनिदियो कि। त्यति गर्दै बुढो बोलिहाल्यो, 15-16 दिन नबोले बुढो, नबोलेको बुढो, ए बाबु हो 105 पुगेछ, बेचिहाल बेचिहाल, भर्खरै बेच भन्थ्यो अरे क्या कुरो बुझ्नुभयो। उसको ज्वरोको चाहिँ समयले अब ऊ जाने बेला आइसक्यो, उसको वासना कहाँ छ? त्यही सुनमा चाहिँ जिन्दगीभरि सुन बेचिहाल्यो भने सुनमा वासना भएको हुनाले अहिलेका यी जो विविध किसिमका दलहरू छन् उनको वासना पनि त्यस्तै बसेको छ। क्षणिक समय छ, अब केही समय त पर हरेक, किनभने कुनै पनि मान्छेलाई बन्नको लागि यस्तै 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 आपत्ति विपत्ति ठक्करहरू खानुपर्छ कि। जस्तै मूर्तिलाई पनि एउटा ढुङ्गालाई 1000 पटक छिनाएर घनले हान्दा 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 हजारौँ चोट खाएपछि बल्ल मन्दिरमा गएर बसेर सबै संसार नतमस्तक गराउँछ नि त। त्यस्तै रविलाई मैले त्यस्तै रूपमा ठानेको छु। हामी युवाहरू होइन, यहाँले अहिले प्रश्न गर्दा हाम्रो पत्रकार भाइले भन्नुभयो कि युवा हर ठाउँमा जागेको छ आज। यति हो कि त्यो बादललाई त्यत्तिकै एउटा मार्ग नभइकन बादल त फार्न सकिँदैन नि, त्यस कारणले त्यो बाटो कुरेको छ, सबै जागेको छ। जसरी मौरीको गोलामा अलिकति ढुङ्गा हाल्दा हाल्दा सारा मौरीहरू आएर खतम बनाइदिन्छ, त्यस्तै यी हामीहरू मौरी जस्ता चाहिँ सारा मेची महाकालीका युवाहरू जागेका छन्। तर जागी भन्दैमा जहाँ पाए गएर तोडफोड त गर्नु भएन।
नियमपूर्वक जानु पर्यो। यस कारणले एक दिन त्यो अवश्य आउँछ, अवश्य आउँछ। मैले आजभन्दा 2-3 वर्षपछि रविजी जब यसमा आउनुभयो, केही कविता पनि मैले लेखेको थिएँ, अहिले मलाई त्यो आउन्न,
पापको गैँटो फुट्छ बा।
एउटा भनिदिइहाल्नुहोस् बा, कविता भनिदिनुहोस्।
अब मैले त्यो कविता सुनाइदिन्थेँ, अहिले मलाई त्यो कविता आउँदैन, लेखेर राखेको छु मैले है। त रवि यस्तो व्यक्ति हो, रवि नै जस्तो हो, रविको उदाहरण रवि नै सूर्य, निष्पक्षपात भएर सारा संसारलाई जसरी आफ्नो गाली गर्नलाई, माया गर्नलाई सबैलाई समान दृष्टिकोणले चाहिँ सूर्यले चाहिँ आफ्नो ताप दिइरहेको हुन्छ, रवि पनि त्यस्तै हुन्, त्यस्तै हुनु पनि पर्छ। र जेल नेल यस्ता सानातिना, यी सानातिना हुन्। रामलाई पनि 14 वर्ष वनवास लागेको थियो पुनः राज्य प्राप्त गर्न। पाण्डवहरूलाई क्षमता हुँदा हुँदै पनि, पाण्डवमा क्षमता थियो नि, क्षमता हुँदा हुँदै पनि 14 वर्ष वनवास जानु गएका थिए पाण्डवहरू। तर सत्यलाई छोड्नु हुँदैन, आफ्नो चाहिँ जुन सत्यता हो र आफ्नो जुन कर्तव्य निष्ठापन हो त्यसलाई छोड्नु हुँदैन। यस्ता जाबा यी दुई चार दिन दुःख हुँदाखेरि यस्तो भयो भनिन्छ, त्यो तुरन्त सुखका समृद्धिका दिन आउँछन्। यसमा हामी हतार गर्न हुन्न, तर सबै लाग्नुपर्छ, जाग्नुपर्छ। र पशुपतिनाथ भगवानमा, अब यो बाहुनले के भन्यो भन्नु होला, पशुपतिनाथ भगवानमा यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट साउन महिनाको पहिलो सोमबारमा एउटा रुद्री गरिदिनु होला। रवि लामिछानेको चाहिँ यी सबै दोषहरू अहिले 7.5 भन्नुभयो, अढाइया भन्नुभयो, उहाँले दशाग्रह लाग्छन्, उहाँलाई यो दशाग्रहको पनि केही कारण छ। अहिले बिना चाहिँ दशाग्रहले पार्ने केही पनि पार्दैन, त्यस कारण त्यो दशाग्रहबाट पनि मुक्ति मिलोस् भन्नको लागि पशुपतिनाथमा आगामी साउनको सोमबारको एउटा सोमबारमा कसरी हुन्छ एउटा रवि लामिछानेको नाममा सङ्कल्प गराएर रुद्री गराइदिनु पर्छ। किन सत्यको देउताको पनि हामी चाहिँ देउताको पनि पुकार गर्नुपर्छ। कतै कुनै किसिमको बाधा बन्धनले छेकिएको थुनिएको भए ती फुक्छन्, खुला हुन्छन्, बन्धन मुक्त हुन्छन्। त्यस कारणले अलिकति हामी दैवी, यो देवदेश नेपाल हो, देउताको देश नेपाल हो, यो देवभूमि हो, कर्मभूमि हो। म पनि मुक्तिनाथ दामोदर कुण्डतिर हुँदै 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 धार्मिक क्षेत्रबाटै म घुम्दै घाम्दै म यतिले आएको, मेरो यहाँ केही छैन। म गएर रवि लामिछानेको चाहिँ नाममा हस्ताक्षर गर्छु, मेरो जिल्लाबाट एउटा प्रतिनिधि अरू पनि होलान् भनेर म यहाँ आएको हो।
हजुरले नलाउने पशुपतिमा पूजा, पशुपति हजुरले नलगाइदिने पूजा।
होइन, हामी त होइन, उहाँले भन्नुभयो नि दैनिक हामीले रवि लामिछानेको पक्षधर व्यक्तिहरूले छुट्नु भनेर हाम्रो तर्फबाट हामीले गइरहेका छौँ।
उहाँले त फोटो पूजा गर्नुहुन्छ दैनिक फोटो पूजा रवि लामिछानेको,
होइन, पशुपतिनाथमा गएर जल चढाएर रुद्राभिषेक गरिदिनुपर्छ, यति कुरा योले भन्यो भने भन्नु होला।
उहाँले भनेको सत्य हो, त्यो गर्नै पर्छ।
पशुपतिनाथमा गएर पशुपतिनाथको कति पनि पुकारा भएको छैन। पशुपतिनाथ र भगवती गुह्येश्वरीमा फुल चढाउनु, भेटी चढाउनु, पशुपतिनाथमा रुद्री गरिदिनु, यति गरिदिएपछि यी ससाना बाजा बन्धन पनि चाहिँ छुटेर जान सक्छन्। दैवी शक्ति पनि मान्नुपर्छ हामीले। दैवीभन्दा यी आध्यात्मिक शक्ति, दैवी शक्तिमा पनि ठुलो शक्ति छ, त्यसलाई लत्याउनु हुँदैन। दैवी शक्ति लत्तिएको हुनाले आज देशमा यो अवस्था सिर्जना भएको छ। यी धमिराहरूले देशलाई, यस्तो सुन्दर देशलाई आज यस्तो अवस्थामा ल्याइसके। यसैलाई चाहिँ हामी सबै मिलेर, युवा युवती, वृद्ध बालक सबै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ, जाग्नुपर्छ। त्यसै अहिले उहाँले भन्नुभयो राजा आउँछ, राजा आउँछ, राजा आउने, हिँड्नु पर्यो। अर्काले हिँडिदिएर हुन्न, एउटाको भोक अर्काले खाइदिएर हुन्न, एउटाको निद अर्काले सुत्दिएर हुन्न, होइन? आफू पनि जाग्नुपर्छ। राजा आउनु पनि नराम्रो होइन, म पनि धार्मिक व्यक्ति हो। त्यस कारणले एउटा राष्ट्रको मियो चाहिन्छ। मियो बिनाको गोरु भएको हुनाले अहिले राष्ट्र अहिले कसैप्रति विश्वास छ, न अदालतप्रति विश्वास छ, न नेताप्रति विश्वास छ, न कुनै पार्टीप्रति विश्वास छ, कसैप्रति विश्वास छैन। किनभने भाषा, भूषा, भोजन, भजन यी चारवटा कुरा अर्काको गर्न थालियो भने देशमा केही पनि रहँदैन। हेर्नुहोस्, भाषा, भूषा, भोजन, भजन यी चारवटा कुरा आफ्नै राष्ट्रको हुनुपर्छ, अनि बल्ल राष्ट्र समुन्नत बन्छ। अरूको दुनियाँभरको बोक्ने अनि राष्ट्र खोज्ने हुँदैन, त्यस्तो हुँदैन। आफ्नै चाहिन्छ, आफ्नै मौलिक नेपाल मौलिकता, हामी मौलिक, हामी देवपुत्र हौँ, हामी नेपालका छोरा हौँ। हामी आज आमा अहिले भन्नुभयो गुरुले बलात्कृत भएकी छिन् आमा, यस्तो अवस्था छोरा टुडु टुडु हेरेर बसिरहेको अवस्था चाहिँ एक दुईजना जागे भने सबैले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्दै अब छिटै नै अब दैवी शक्ति प्राप्त भएर भगवती भगवान् पशुपतिनाथको कृपा पनि प्राप्त भएर उहाँको नाम र गोत्र के हो सङ्कल्प गराएर अनि पछि गएर पशुपतिनाथमा साउनको सोमबारमा रुद्री गरिदिने, उनी जेलबाट शीघ्रातिशीघ्र मुक्त हुन् भन्ने उद्देश्य राखेर यति गर्नुपर्छ पशुपतिनाथमा।
रवि लामिछानेको लागि।
भगवानको पनि कृपा हुन्छ।
रवि लामिछानेको लागि हो।
रवि लामिछानेको लागि भगवानको पनि कृपा हुन्छ। कृपा भयो भने कसैले नपत्याएको कुरो पनि सट्टै चाहिँ अगाडि आउँछ। यही भन्दै मेरो दुई शब्द
बुवा एउटा कुरा सोध्छु, रवि लामिछानेलाई हजुरले कहिलेबाट चिन्नुहुन्थ्यो? कारागार परिसके पछाडि चिन्नु हो कि पहिले चिन्नुहुन्थ्यो?
होइन होइन होइन, मैले जब पहिलोचोटि चुनावमा आउँदा साथ मैले चाहिँ उहाँको चाहिँ एउटा विचार, मान्छेको विचार न हो, मान्छेमा हजारौँ मान्छेमा गल्ती हुन्छ नि, गल्ती नभएको भगवान् विष्णुले, अब एउटा फेरि भन्दैन, भगवान् विष्णुले
भनिहाल्नुहोस्।
वृन्दाको पतिव्रता धर्म भङ्ग गराए, थाहा छ तपाईँहरूलाई? वृन्दा, जालन्धरकी पत्नी वृन्दा,
जालन्धरलाई मार्न नसकेका कारणले।
जलन्धरलाई देवताहरूले मार्न सकेनन्। देवता ब्रह्मा, विष्णु, महेश्वर 33 कोटी देवता मिलेर पनि जलन्धर नामको असुरलाई मार्न नसकेपछि आकाशवाणी भयो, त्यसकी पत्नीमा जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ तिमीहरूले चाहिँ हनन गरिदेऊ, हरण गरिदेऊ, अनि बल्ल त्यो मर्छ, अन्यथा त्यसको शक्तिले जालन्धर देवताले मार्न सक्दैनौ भन्ने नभोवाणी आकाशवाणी भएपछि भगवान विष्णुले यस्ती पतिव्रता नारीको पतिव्रता धर्मलाई भङ्ग बनाइदिएका छन् क्या। ल भन्नुहोस् त, एउटी पतिव्रता नारीलाई, नारीको पतिव्रता धर्मलाई भङ्ग पार्न हुन्छ? त्यो राम्रो काम हो? तर भगवान्ले पार्नुभयो किन भन्दाखेरि एउटालाई चाहिँ खत्तम बनाएपछि सारा राष्ट्रको कल्याण हुन्छ भने एउटा राम्रो काम पनि त्यसलाई बिगारिदिएर समुन्नत राष्ट्रको कल्याण हुन्छ भने त्यो पनि। त्यस कारण त्यही दिनदेखि तुलसी र शालिग्राम, नत्र भने नेपाल हाम्रो चाहिँ राष्ट्रमा तुलसी र शालिग्राम आउँदैन थिए यदि वृन्दाको पतिव्रता धर्म भङ्ग विष्णु भगवान्ले नगराइदिएको भए। तुलसी र यो पवित्रतम तुलसी र शालिग्राम हाम्रो चाहिँ राष्ट्रमा चाहिँ प्रमुख देवी देवताको रूपमा प्रस्तुत गर्नको लागि, प्रस्तावना गर्नको लागि, प्रतिष्ठापन गर्नको लागि भगवान्ले एउटी वृन्दाको चाहिँ पतिव्रता धर्म भङ्ग गराएर साराको चाहिँ हो। त्यस्तै रवि पनि त्यस्तै व्यक्तित्व हुन्। त्यसैले हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन। यस्ता सङ्घर्षहरू जीवनमा आइपर्छन्, डराउनु हुँदैन। मैले अहिले उदाहरण दिइसकेँ, हजारौँ चोट खाएपछि बल्ल एउटा ढुङ्गा, यही घन्टले पनि कति चोट खाएर बल्ल घन्ट बनेको छ, सबैभन्दा माथि झुन्डिएको छ। पशुपतिनाथको शिला कति चोट खाएर बल्ल राष्ट्रले पशुपतिनाथ भनेर भित्र ढुङ्गो हो, तर पशुपतिनाथ त्यो नकुनिकीदेखि ठडाएको छैन मान्छे। हजारौँ चोट खाएपछि बल्ल मान्छेमा यो चाहिँ, किनभने रत्नाकर डाकु पनि वाल्मीकि बन्नको लागि उनले चोट खानु पर्यो। कवि कालिदासले पनि उनी महान बन्नको लागि उनले जीवनमा कति चोट खानु पर्यो। अहिले ती चोटका कुरा अहिले भनेर दिनभरि भनेर पनि साध्य छैन। त्यस कारणले हामी आत्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ र शुभ दिनहरू आउँछन्, आत्तिनु हुँदैन। त दैवी शक्तिप्रति पनि हामी विश्वास गर्नुपर्छ, दैवको शरणमा पनि पर्नुपर्छ। धन्यवाद, धन्यवाद।
जय होस् तपाईँको सम्पूर्ण नेपालीलाई यस्तो विचार र विवेक आओस्।
अवश्य आओस्, आउँछ आउँछ आउँछ।
जय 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 होस्, जय होस्,
सबै दुखी छन्, सबैले बुझेका छन्, नबुझेको कोही पनि छैन। एउटा बच्चा बच्चाले बुझेको छ रविप्रति राजनीतिक प्रतिशोध भन्ने कुरा बच्चा बच्चाले बुझेको छ, गाउँ गाउँमा बुझेका छन्। अनेक अन्य पार्टी दलमा लागेकाहरूले पनि अब त हुँदैन, अब त हुँदैन भन्ने मेरै जिल्लामा पनि कतिपय छन्। म आज आएँ है, त्यस कारणले म सदस्यता पनि ग्रहण गरेँ र छिटै चाहिँ रविको उन्मुक्ति होस् र यो राष्ट्रिय स्वतन्त्र पार्टी सम्वर्धन प्रवर्धन र चिरायु होस्, यही शुभकामना दिँदै म विश्राम लिन्छु।
जय होस्, जय होस्, जय होस्।
धन्यवाद। जय।